नमस्कार, म मिसेस श्रेष्ठ। यो हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट म काँडागाडी काठमाडौँबाट उपस्थित भइसकेकी छु। आज मिति 2081 साल चैत महिनाको 16 गते, तदनुसार 29 मार्च 2025, नेपाल सम्बत 1145। हाम्रो यो लोककथा विशेष कार्यक्रम आज शनिबार विशेष कार्यक्रमको रूपबाट काँडागाडी काठमाडौँदेखि नेपाली समयअनुसार साँझको 8:30 बजे म यहाँ उपस्थित भइसकेकी छु। सदाको शनिबार चाहिँ आज पनि हाम्रो लोककथा केन्द्र नेपालको व्यवस्थापन समूहले छनौट गरेका केही लघुकथा मैले वाचन गर्नेछु र मैले वाचन गरेका लोककथाको लघु समीक्षा हुनेछ डाक्टर कुसुमाकर शर्मा गौतमज्यूबाट। उहाँ क्यानाडाबाट हुनुहुन्छ र यहाँहरू संसारको जुनसुकै ठाउँमा र देशभित्र पनि रहेर हामीलाई साथ दिनुहुनेछ, सुन्नुहुनेछ, सुझाव दिनुहुनेछ, हेर्नुहुनेछ। त्यसैले यहाँहरू सम्पूर्णमा पुनः सन्ध्याकालीन नमन एवं स्वागत गर्दछु। आज काठमाडौँ उपत्यकामा गोरे जात्रा पर्व पनि परेको छ। यस पर्वलाई पनि स्मरण गर्दै यसको शुभकामना पनि व्यक्त गर्दछु र एकैछिन लोककथा गानबाट पनि स्वागत गर्न गइरहेकी छु।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सातशालामा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सातशालामा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा।
हजुर, हाम्रो लोककथा गानबाट पनि मैले यहाँलाई स्वागत गरिसकेकी छु। लघुकथाको इतिहासलाई, गरिमालाई समेटेर तयार गरेको यो मिठो लघुकथाका लागि लोककथाका सर्जक, गायक, सङ्गीतकार लगायत सम्पूर्ण शुभेच्छुकहरूमा आभार व्यक्त गर्दै मैले कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि यहाँ उपस्थित देखेकी छु, यहाँलाई स्वागत गरौँ। आदरणीय लघुकथाकार सत्यजितज्यूलाई देखेकी छु, यहाँलाई हार्दिक नमन छ, स्वागत छ। डाक्टर कुसुमाकर शर्मा गौतम मेरो कार्यक्रमको सहयात्री भनौँ, उहाँलाई पनि देखेकी छु, समीक्षकको रूपमा उपस्थित हुनुहुनेछ। उहाँलाई मैले जोड्ने कोसिस गरिरहेकी छु, यहाँ भित्र आउनको लागि एडिङ भइरहेको छ। महेन्द्र नेउपाने सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। एन्जल निलु म्यामलाई स्वागत छ, नमन छ। हेमराज अधिकारी सर हुनुहुन्छ, बसन्त अनुभव सर, त्यस्तै हरि पौडेलज्यू हुनुहुन्छ, अरुण नदी खत्री सर लगायत सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु। मैले यहाँ समीक्षकज्यूलाई जोड्ने कोसिस गरिरहेकी छु। अलिक गाह्रो गाह्रो हुन थालेको छ अचेल, मैले जोड्न सकिरहेकी छुइनँ, एडिङ भइरहेको छ। दुर्बराज थापा सर हार्दिक स्वागत छ, नमन छ। सिर्जना घिमिरे ढकाल म्यामलाई पनि स्वागत छ, नमन छ। डाक्टर जानुका न्यौपाने दिज्यूलाई पनि हार्दिक स्वागत छ, नमन छ। कनेक्सन फेल भन्न लागेको छ, त्यसैले मैले हाम्रा समीक्षकज्यूलाई डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई जोड्ने कोसिस पनि गरिरहनेछु र मैले कार्यक्रमलाई अगाडि पनि बढाउन गइरहेकी छु। आजको लागि पहिलो लघुकथा वाचन गर्न अनुमति चाहन्छु। पहिलो लघुकथा रहेको छ लघुकथाकार प्रेम न्यौपाने प्रहरज्यूको। उहाँ रुमटेक सिक्किमबाट हुनुहुन्छ। उहाँको लघुकथाको शीर्षक रहेको छ तथास्तु। लघुकथा तथास्तु यसरी सुरु हुन्छ। धेरै लामो समयदेखि पूजा अर्चनामा ध्यानमग्न रहेको वीरमानप्रति त्रैलोक्यनाथ प्रसन्न भएर हो वा दिक्क मानेर हो प्रकट भए। हे वीरमान, आँखा खोल।
त्रैलोक्यनाथको आवाज सुनेर वीरमानले आँखा खोल्यो र साष्टाङ्ग दण्डवत गर्यो। त्रैलोक्यनाथले आदेश फर्माए, केही इच्छा छ माग, म दिनेछु। हे प्रभु, तपाईँ त अन्तर्यामी, मेरो सबै स्थिति तपाईलाई थाहै छ। मेरो भविष्य अन्धकार हुन लागेको छ। यस्तो आशीर्वाद दिनुहोस् कि मेरो भविष्य फेरि साकार होस्। त्रैलोक्यनाथले लामो सास तान्दै केही विचार नगरी भने, हे वीरमान,
म दिनेछु। हे प्रभु, तपाईँ त अन्तर्यामी।
तिमी अर्काकै धन खाएर, अर्काकै पसिना लुछेर, अर्काकै कुरा पीठपछि गरेर, अर्कालाई ढालेर, मारेर, पछारेर मन्त्री भएका थियौ। तिमीलाई तिम्रा शाखा सन्तान सबैले सम्झाउँदा पनि लागेन। अब पनि तिमीले चेतेका छैनौ। तिमीलाई यसरी नै चोरेर, छलेर, ढाँटेर, लुछेर खान पुगिरहोस्। तथास्तु। वीरमान पूजास्थलबाट सोझै मन्त्री परिषदतिर हुइकियो। यो कथा निकै सुन्दर छ, व्यङ्ग्यात्मक छ। यस लघुकथाका लघुकथाकार प्रेम न्यौपाने प्रहरज्यू हुनुहुन्छ। उहाँ रुमटेक सिक्किमदेखि। उहाँलाई यस लघुकथा तथास्तुको लागि हार्दिक बधाई, शुभकामना एवं आभार व्यक्त गर्दछु। मैले यहाँ हाम्रा समीक्षकज्यू डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई जोडेकी जस्तो लाग्छ, तर मैले आज पनि उहाँलाई देख्न सकेकी छुइनँ, तर पृष्ठभूमिमा आवाज सुनेकी छु, त्यसैले उहाँ पक्कै पनि जोडिनु भएको छ। यहाँ कालो देखिएको छ। सरलाई म नमन गर्दछु, सर स्वागत गर्दछु।
मेसोजी नमस्कार, धन्यवाद धेरै धेरै। तपाईँलाई मैले पनि देखाएको छैन, यहाँ कालो स्क्रिन छ, दुईटा मोबाइल खोलेँ मैले, अनि एउटा मोबाइलमा तपाईँको आधा आधा मात्रै अनुहार देखाएको छु, सायद पुरै देखिया छ होला।
हजुर हजुर
नमस्कार सबैजनालाई। यो टेक्नोलोजीले हामीलाई रमिता बनाएको छ, हामीलाई रमिता बनाएको छ। कसैले देख्ने कसैले त, तर हाम्रा श्रोताहरू दर्शकहरू सबैले देख्नु भएको छ, हामी दुईजनालाई नै देख्नु भएको छ। ल अहिले पुरै पुरै अनुहार देखियो तपाईँको, ल ठिक छ।
सर, मैले यहाँ मिलाउने कोसिस पनि गरिरहेकी छु। मैले पनि पुरै सरको स्क्रिन कालो देखिरहेको छु, पुरै खाली। ठिकै छ, तर सर हुनुहुन्छ, ठिकै छ, हामीलाई थाहा छ। प्रविधिले धोका पनि दिएको छ, सहजता पनि गरेको छ भन्दा भन्दै असहज भयौँ। सहुलियत दिएर हामीलाई मार पनि पारेको छ। सर, मैले यहाँ आदरणीय लोककथाकार, लोककथा प्रेमी मनमुटुहरूलाई देखेकी छु। रुद्र अधिकारी सर हुनुहुन्छ, यहाँलाई हार्दिक नमन छ, स्वागत छ सर। मनिष कुमार शर्मा समेत सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। लता केसी दिदीलाई पनि हार्दिक नमन एवं स्वागत छ। कल्पना भण्डारी कटेलज्यूलाई पनि देखेकी छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। हरि पौडेलज्यूलाई स्वागत छ।
अब मेरो पाला।
हजुर सर, अब हजुरको पालो सर।
ल हस्, धन्यवाद। आजको कार्यक्रम नामै यसको शनिबार विशेष हो। शनिबार विशेष कार्यक्रममा सबैलाई स्वागत गर्छु र नमस्कार गर्छु। म क्यानाडादेखि हाम्रो मिसोजीले नेपालबाट लघुकथा पढिसक्नुभयो, पहिलो लघुकथा मैले सुनिरहेको थिएँ। दुईटा जोड्या हुनाले एउटाबाट जोडिने, अर्को चाहिँ सुन्ने मात्रै। त्यसले गर्दाखेरि तपाईँले पाठ गरेको मैले सुनिराखेको छु। यो लघुकथा प्रेम नौपानेजीले लेख्नु भएको छ। उहाँ रुमतेक सिक्किमको हुनुहुँदो रहेछ। उहाँ सिक्किमेली लघुकथा समाजको जुन सामाजिक सञ्जालकोमा पनि उपस्थित हुनुहुन्छ, उहाँ पढ्नुहुन्छ उहाँले लघुकथाहरू। मैले सुनेको छु उहाँका लघुकथाहरू, त्यसैले उहाँ लघुकथासँग परिचित हुनुहुन्छ भनौँ। तर यो समीक्षा चाहिँ उहाँको मैले पहिलोपटक गर्न लागेको जस्तो लाग्छ, होइन, पहिला एकपटक पनि गरिसकेको छु, धेरै समयपछि भनौँ, धेरै समयपछि फेरि अर्कोपटक गर्न लागेका छौँ। उहाँको लघुकथा त्रैलोक्यनाथ र वीरमान र त्रैलोक्यनाथ भने महादेव अथवा शिवजी भगवानसँग मागेको, वर मागेको भनौँ न, त्यस सम्बन्धीमा लघुकथा छ। लघुकथा बडो व्यङ्ग्यको छ। यो लघुकथा राम्रोसँग व्यङ्ग्य पनि राम्रो र अन्त्य असाध्यै राम्रो गर्नुभएको छ उहाँले यो लघुकथामा। लघुकथाको अन्त्य भनाइ के छ भने लघुकथाको सुरुवात अकस्मात हुने र एकदमै कौतूहलपूर्ण हुनुपर्ने र अन्त्य चाहिँ झट्कादार भयो भने लघुकथा एकदमै राम्रो हुन्छ, प्रभावकारी हुन्छ भन्ने भनाइ छ। हुन पनि हो, लघुकथा भनेको झट्का, हामीले बिर्सिन नहुने, यो लघुकथामा त्यो छ। अब यसमा के छ भने वीरमानले धेरै लामो समयदेखि पूजा गरेका हुन्छ, त्यसमा महादेव खुसी प्रसन्न भएर हो वा दिक्क मानेर हो प्रकट भएछन् भन्ने कथनबाट सुरु भएको। अनि त्यसपछि ल के माग्छौ देऊ भन्दा तपाईँ त अन्तर्यामी हुनुहुन्छ, मैले मागेको कुरो थाहा पाउनुपर्छ, मैले मुखले भन्नै पर्दैन भनेर उसले भन्दा महादेवले बदमास तैँले चाहिँ अर्काको धन खाएरै, अर्काको पसिना पुछेर, अर्काको कुरा काटेर, अर्कालाई ढालेर मारेर अगाडि बढ्ने गर्छस्, अझै खोज्छस् त भनेर भन्छ महादेवले। भन्दा भगवान् मलाई चाहियो भन्दा ल तथास्तु भनेपछि ऊ चाहिँ मन्त्री परिषदमा कुदेर गएछ भने एकदम राम्रो व्यङ्ग्य, मान्छेको चाहना कस्तो हुन्छ भन्ने एउटा व्यङ्ग्य चाहिँ यो लघुकथामा छ। र लघुकथा भनेकै एक हिसाबले त व्यङ्ग्य नै हो लघुकथा। र लक्ष्मण अर्यालले एउटा लेखमा नि लेख्नु भएको छ र किताबमा उहाँको लघुकथा विमर्शन भन्नेमा लघुकथा भनेको व्यङ्ग्य हुनुपर्छ, व्यङ्ग्य भएन भने लघुकथा चाहिँ त्यति राम्रो हुँदैन भनेर नि लेख्नु भएको छ। प्रभावकारिता बनाउने हो भने लघुकथालाई व्यङ्ग्यमा राख्नुपर्छ र द्वन्द्व पनि हुनुपर्छ। यहाँ द्वन्द्व पनि छ यो लघुकथामा। अब यो लघुकथाको राम्रा पक्षका कुराहरू भए र अर्को तिनवटा कुरा लघुकथामा मैले भन्ने गरेका कुरा के के हुन् भने एउटा लघुकथा बनाउनलाई चाहिने तत्त्वहरू भन्छन् अथवा उपकरण पनि भन्छन् कसैले।
बनाउनलाई बनोट भयो। त्यो चाहिँ ती तत्त्वहरू चाहिँ आख्यानका जस्तै हुन्, सबै तत्त्वहरू चाहिन्छ। अनि दोस्रो चाहिँ लघुकथाका अङ्ग। अङ्ग भनेपछि हाम्रो टाउको, पेट, खुट्टा भने जस्तै लघुकथामा पनि सुरु गर्ने आदि भाग, विकास गर्ने मध्य भाग र अन्त्य गर्ने अन्तिम भाग, तीनवटा भाग हुन्छन्, त्यसलाई अङ्ग भनिन्छ। अब कसरी लघुकथालाई व्याख्या गर्ने अथवा चाहिँ समीक्षा गर्ने, परिचर्चा गर्ने भन्ने कुरा धेरैजसो यही अङ्गका बारेमा गरिन्छ। कसरी सुरु गर्ने, कसरी विकास अगाडि बढाउने र अन्त्य कसरी गर्ने भन्ने। अनि तेस्रो कुरा चाहिँ लघुकथाका विशेषता, जसले चाहिँ छोटा कथाभन्दा फरक, कथाभन्दा फरक हुन्छ, तिनीहरूलाई विशेषता भन्छन्। त्यो विशेषतामा के के आउँछ भने संक्षिप्त, कथानक एकदमै संक्षिप्त हुनु पर्यो, सूत्र हुनु पर्यो वाक्यहरूमा। त्यसो भने के भने लामा वाक्य नलेख्ने। अब यही यिनी लघुकथाहरू, आजका लघुकथाहरूबाट हामी हेरौँला लामा वाक्य छन् कि छैनन्, कस्ता वाक्यलाई लामा वाक्य भन्ने, कस्तालाई छोटा वाक्य भन्ने, त्यो पनि हेरौँला। अनि सूत्रता भने त्यो हो। त्यसपछि अनि प्रतिध्वन्यात्मकता भन्ने छ। प्रतिध्वन्यात्मकता भनेको झट्का दिने, पढेर अन्तिममा पाठकलाई रन टाउकोमा, दिमागमा भनौँ न एकछिन झल्यास भए पनि हुन्छ, झल्यास भन्दा पनि अहो भनेर आगोमा हात राखेर पोल्या जस्तो, आछु भने जस्तो पार्ने, त्यस्तोलाई चाहिँ झड्का भनिन्छ। त्यो पनि विशेषता हो लघुकथाका। यसरी यी विशेषताहरू छन्। ती विशेषताहरूले आख्यानभित्र भए पनि कथाभन्दा फरक लघुकथालाई देखाउँछ। त्यो कुरा चाहिँ हामी लघुकथाकारहरूले विचार गर्नुपर्ने हुन्छ। अब यो लघुकथामा धेरै लामो समयदेखि पूजा अर्चनामा ध्यानमग्न रहेका वीरमानप्रति त्रैलोक्यनाथ प्रसन्न भएर हो वा दिक्क मानेर हो प्रकट भए। यो वाक्य छोटो वाक्य होइन, यो लामो वाक्य हो। सकभर यसलाई पनि छुट्याउनु पर्छ। जस्तो भने धेरै लामो समयदेखि अर्चनामा रहेका वीरमानलाई वीरमानका अगाडि त्रैलोक्य प्रसन्न के अरे प्रकट भए मात्रै लेखे नि हुन्छ। यो प्रसन्न भएर हो वा दिक्क मानेर हो, यो आवश्यक छैन। यो महादेव के भएर निस्के भन्ने पाठकलाई आवश्यक छैन त्यो। त्यसले गर्दाखेरि यसलाई, यो वाक्यलाई पनि छोट्याउने ठाउँ छ। यो लामो वाक्य हो। प्रसन्न भएर हो वा दिक्क मानेर भने यो चाहिँ विशेषण हुन्। यसलाई चाहिँ अब कारण देखाउन जरुरी छैन, किनभने शिवजी प्रकट हुने कि नहुने मात्रै कुरो हो एउटा कुरा। अरू चाहिँ ठिक छ। विकास अगाडि बढाएको छ। यो केही इच्छा छ माग, म दिनेछु भनेर। अनि उसले चाहिँ तपाईँ त अन्तर्यामी भए हुनाले त्रैलोक्यनाथ अथवा शिवजीले भने लामो सास फेर्दै भने वीरमान तिमी अर्काकै धन खाएर, अर्काकै पसिना लुछेर, अर्काकै कुरा पिठपछि गरेर, यो पिठपछि गर्ने भन्दा पनि अर्काकै कुरा काटेर मात्रै भन्ने हुन्छ। नेपाली ठेट भाषा, ठेट शब्द कुरा काट्ने भन्ने हो। यो पिठपछि कुरा गर्ने भने चाहिँ अलिकति हिन्दी साहित्यको प्रभाव हो। उहाँ चाहिँ सिक्किमको हुनुभएको हुनाले उतातिरको यो भाषा चल्छ, एकदम ठिक हो। हामी यतातिर लेख्यो भने अर्काकै कुरा काट्ने भन्छौँ त्यसलाई, अनि अर्कालाई ढालेर खाने बानी। अनि यहाँ मैले के विचार गरेँ भने यो लामो छ उहाँको यो प्याराग्राफ, अनुच्छेद, र त्यसैमा अन्त्य गरिदिनु भएको छ।
सङ्केत।
मैले चाहिँ उहाँलाई के सुझाव दिन्छु यहाँ भने फेरि एउटा संवाद राख्नु पर्यो। त्रैलोक्यनाथ र यो वीरमानको बिचमा एउटा सङ्केत के राख्नु पर्यो भने मैले यहाँ सुधार, अलिकति सुधार, अर्काकै कुरा काटेर अर्कालाई ढालेर मारेर खाने बानी पर्यो, खाने बानी पर्यो थप्ने, अनि पुनः पूर्ण विराम दिएपछि तिमीलाई तिम्रा शाखा सन्तान सबैले सम्झना पनि लागेन। अनि यहाँनिर के गर्ने भने अझ तिमीले चेतेका छैनौ भन्ने प्रश्नवाचक चिन्ह त्यसमै छोडिदिने। अनि फेरि वीरमानको एउटा संवाद राख्ने, किनभने अन्त्य सकभर छोटो, एक वाक्य दुई वाक्य, एक वाक्य र अझ बीच वाक्य सहित सबभन्दा राम्रो, त्यो पनि विपरीत धार अथवा चाहिँ रहस्यमय अन्त्य भन्छन्, नाटकीय अन्त्य पनि भन्छन्, त्यो गर्नुपर्छ। त्यसैले यहाँनिर एउटा संवाद वीरमानको मैले यहाँ उहाँलाई राख्न सुझाव गरेँ। के भनेर भने गरिब परवर म उप जनी गर्नुहोस्, यति मात्रै, किनभने रहस्य पनि लुकाउनु छ फेरि यो लघुकथामा धेरै कुरा भन्न नि हुँदैन। त्यो भए हुनाले फेरि एउटा खालि माग मात्रै गर्ने वीरमानको भनेर मैले गरिब परवर म उप जानी गर्नुहोस् भनेर वीरमान गिटगिटायो। अनि त्यसपछि अन्त्य कसरी गर्ने भने तिमीलाई यसरी नै चोरेर छलेर ढाँटेर लुछेर खान पुगोस् तथास्तु भनी भगवान अलप नहुँदै मैले थपिदिएको है यहाँनिर। वीरमान पूजा स्थलबाट सोझै मन्दिरतिर हुइँकियो। यो भएपछि यो लघुकथा असाध्यै राम्रो हुन्छ, किनभने उहाँले लेखेकोमा धेरै लामो अन्त्य थियो, धेरै वाक्यहरू भएको, त्यसलाई अन्त्य अलिकति मिलाउन र अझ प्रभावकारी बनाउनलाई बिचमा एउटा वाक्य वीरमानले फेरि अझै माग गरेको वाक्य छिरायो भने एकदमै राम्रो हुन्छ। अरू चाहिँ सब ठिक छ। यो त उहाँ प्रेम न्यौपानेज्यूले जान्नु भएको छ उहाँले लघुकथा लेख्न। मैले चाहिँ सुझाव दिएँ अझ यसलाई राम्रोलाई अझ राम्रो बनाउनलाई। यति भन्दै मैले यो समीक्षा चाहिँ यहीँ टुङ्ग्याउँछु। अब हाम्रो प्रेम न्यौपाने चाहिँ यहाँ उपस्थित हुनुहुन्न होला, सायद पछि सुन्नुहुन्छ उहाँले। ल मैले यति नै भने मिसुजी, अब तपाईँको पालो।
हजुर सर, हजुर हुन्छ सर, मैले सुनिरहेकी छु सर, राम्रैसित सुनिएको छ, देख्न मात्रै सकिएका छैनौँ एक अर्कालाई भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। यद्यपि अरू दर्शकको रूपमा रहनुहुने महानुभावहरूले पक्कै पनि हामीलाई देख्नु भएको छ, देखिरहनु भएको छ होला भन्ने विश्वास रहेको छ र आवाज चाहिँ प्रष्ट सुनिएको छ, त्यसैले आवाजबाट पनि थाहा हुन्छ सर, मैले थाहा पाइसकेको छु। सरलाई आभार छ सर, यति मिहिन ढङ्गले अझै उत्कृष्ट यो लोककथा सरस्वती पढ्दा सुन्दर छ, शैली पनि राम्रो लागेको थियो मलाई त। सरले अलिकति अझै उत्कृष्ट बनाउने बाटाहरू प्रशस्त रूपमा यहाँ देखाइदिनु भएको छ, बाटा प्रशस्त गराइदिनु भएको छ, त्यसैले यहाँलाई आभार व्यक्त गर्दै प्रेम न्यौपाने प्रखरज्यूले पक्कै पनि सुन्नुहुनेछ भन्ने विश्वास पनि रहेको छ। र मैले अब दोस्रो लोककथा राख्नेछु। यसअघि मैले यहाँ देखेको छु आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई स्वागत एवं नमन गर्दछु। हुनुहुन्छ राजन कार्की पाजुज्यू, उमानाथ दाहाल, प्रार्थना खनाल, निर्मला बराल, रोशन पराजुली, गोविन्द मास्की, देवकी ओली, गीता बराल, कुलमणि गौतम, 24 जिम्बा भन्ने नाम पनि देखेकी छु मैले, नवराज शर्मा, बिन्दु पौड्याल ओस्ती, लक्ष्मण गेवाली, राजु छेत्री अफुरु, त्यस्तै लीलाराज दाहाल, हरि पौडेल, जानकी कर्मचार्य, नानु थापा अधिकारी, रचना शर्मा, मदन पोखरेल, अन्जु शर्मा, राजकुमार राजभण्डारी, विदुर चालिसे, सारथी बालपत्रिका, कपिल लामिछाने, दीपक लोहनी, गोपाल थपलिया, खेमराज गिरित कौशिक लगायत सम्पूर्ण रोशन पराजुली देखेकी छु। आदरणीय व्यक्तित्वहरूलाई यहाँ देखेकी छु। यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ। एकमुष्ट नमन गर्दै अब म दोस्रो लोककथा राख्न गइरहेकी छु। कार्यक्रमको दोस्रो लोककथा रहेको छ, यो पनि भारतबाट नै प्रेषित लघुकथा महत्व रहेको छ। लघुकथाको शीर्षक लघुकथाकार हुनुहुन्छ महेन्द्र मोक्तानज्यू। उहाँ गैरीबास कालेबुङदेखि हुनुहुन्छ। उहाँको लघुकथा महत्व यसरी सुरु हुन्छ। त्यसै दिन मरेको भए ढुक्क हुने थियो, कालले बिर्सिएको।
लालवीरले घरमा उसैलाई हेर्न आएका सूर्यमानलाई भन्यो। ऊ ओछ्यानमै छटपटाइरहेको थियो। सुर्ता नमान, समयले नै निको बनाउँछ तिमीलाई। सूर्यमानले सान्त्वना पोखायो। आँखाभरि आँसु पार्दै उसले भन्यो, कम्मरदेखि मुनिको भाग सदालाई नचल्ने डाक्टरले भनिसकेका छन्। मेरो सुन्दर जिन्दगी अब नर्क नै भयो। थाहा छ, दुवै हात खुट्टा नभएकाहरू त सृजनशील छन्। त्यसो त तिम्रो उँभोको अङ्गहरू सक्रिय छन् नि। मलाई लाग्छ धरतीको बोझ भएर अब यसले केही गर्न सक्दैन। हौसला बुलन्द गर्नुपर्छ। परामर्श र निर्देशनलाई शिरोधार्य गर्नुपर्छ। सही भन्यौ तिमीले। त्यस दिन पनि तिमीले छेउमा बसेर होसियारी गराउँदै जोडले पढेको थाहा छ। सावधान, अघि साँघुरो र घुमाउरो सडक छ, कम रफ्तारमा गुड्नुहोला। लघुकथा यतिमै समाप्त भएको छ। निकै सुन्दर सन्देशमूलक लघुकथा रहेको छ। लघुकथाकार महेन्द्र मोक्तानज्यूलाई यस लघुकथाको लागि आभार व्यक्त गर्दछु। बधाई एवं शुभकामना पनि व्यक्त गर्दै यस लघुकथाको पनि विवेचना भनौँ लघु समीक्षा गर्नुहुन डाक्टर कुसुमाकर शर्मा गौतमजी हुनुहुन्छ क्यानाडाबाट। यहाँ मैले थप उपस्थितलाई पनि स्वागत गरिहालौँ। विष्णु प्रसाद उप्रेतीजी हुनुहुन्छ, आदरणीय सरलाई हार्दिक नमन छ, स्वागत छ। हिम्मत मास्के भाइलाई पनि स्वागत छ, नमन छ। बुबा हर्कबहादुर श्रेष्ठलाई पनि नमन गर्दछु, स्वागत छ कार्यक्रममा। र थप उपस्थित मैले अरू नाम यहाँ देख्न सकेकी छुइनँ, छुटेको छ भने पनि यहाँहरू सम्पूर्णमा पनि पुनः हार्दिक नमन एवं स्वागत गर्दै अबको समय हजुरलाई उपलब्ध गराएँ। Sir doctor Kusumakar Sharma Gautam sir हुनुहुन्छ, मैले उहाँलाई देखेकी छैन, सरले पनि मलाई देख्नु भएको छैन, तर पनि यही हुनुहुन्छ भन्ने विश्वास रहेको छ सर।
धन्यवाद मिसुजी, म यहीँ छु, तपाईँ पनि यहीँ हुनुहुन्छ। ल, अब हामी दोस्रो चरणमा आइपुगेका छौँ। हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम शनिबार विशेषमा हामी मिसु श्रेष्ठ र म दुवैजनाले जोडिनुभएका, पछिल्लो पटक जोडिनुभएका सबैलाई नमस्कार गर्दछु। अहिले सबैजना आउनु भएको छ पछि, कारण मैले बुझेअनुसार यो समय हाम्रो लघुकथा केन्द्र अनि सामाजिक सञ्जालमा जो चर्चा परिचर्चा हुन्छ लघुकथाको, त्यो समय मिलाउनु भएको छ, त्यसको मलाई खुसी लागेको छ। सिक्किमेली लघुकथा समाजले 45 मिनट 30 मिनट अगाडि सुरु गर्छ, अनि त्यसपछि अनि
लघुकथा प्रतिष्ठा।
लघुकथा प्रतिष्ठानले झन्डै झन्डै 45 मिनटको टाइम छ, अनि त्यसपछि लघुकथा केन्द्रको यो कार्यक्रम अन्तिममा राति अब ननिदाउँदासम्म छ। यो चाहिँ त जति लामो भयो नि हुन्छ। अनि प्रतिष्ठानमा चाहिँ यस्तै हो, यो टेक्नोलोजीले नदिएर अलिकति ढिलो भयो त्यहाँ, त्यसले मैले हेरिराखेको थिएँ। हाम्रो रमेन्द्र सर हुनुहुन्छ, उहाँ रमेन्द्र सरले एकदम राम्रो समीक्षा गर्नुहुन्छ। उहाँले यो अङ्ग, लघुकथाका अङ्गलाई एक एक छुट्याएर भन्नुहुन्छ, त्यो एकदम राम्रो छ। त त्यहाँ सिद्धिएपछि यता आउनेहरूको हुल हुन्छ, त्यो मैले बुझाएको छु। यो टेक्नोलोजीले हामी सबैलाई सहायता गरे भएपछि ठ्याक्कै समय मिलेको थियो, अब टेक्नोलोजी दिँदैन, त्यसले गर्दाखेरि ढिलो हुनसक्छ। यहाँ रचनाजीले रमाइलो गर्नुभएको छ। यहाँ हिउँको राप मेरो हातमा छ अहिले। यो किताबको लेखक र यो लाइभको विमर्शकको अनुहार जस्ट उस्तै रहेछ भाइ, सेम टु सेम भनेर लेख्नु भएको छ उहाँले। रमाइलो गर्नुहुन्छ उहाँले। अब हामी कार्यक्रमको दोस्रो चरणमा दोस्रो लघु
हिउँको रापसँग फेरि पनि डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई एकपल्ट सम्झ्यौँ सर हामीले रचना म्याममा।
रचना सम्झिनु भएकोमा धन्यवाद रचनाजी। अब दोस्रो लघुकथातिर जाउँ। दोस्रो लघुकथा छ महेन्द्र मोक्तानज्यूको। उहाँले लेखिरहनुहुन्छ, राम्रा लघुकथाहरू लेख्नुहुन्छ। उहाँ गैरीबास कालेबुङ भारतबाट हुनुहुन्छ। यस लघुकथाको शीर्षक छ महत्त्व। अब यो महत्त्व लघुकथा एउटा घटना, दुर्घटना, घटनाभन्दा दुर्घटना को विषयमा छ। दुर्घटना भएर लालवीर, यहाँ पनि माथि वीरमान थियो, यहाँ लालवीर रहेछ। लालवीरको खुट्टा नै नचल्ने हुन्छ दुर्घटनाले गर्दा। त्यही विषयलाई लिएर यो लघुकथा लेखिएको छ। र यो लघुकथा सुरुवात नै कस्तो गजबको छ। त्यसै दिन मरेको भए ढुक्क हुन्थ्यो, कालले बिर्सिएको। यो बडो मजाको सुरुवात, असाध्यै राम्रो सुरुवात छ यसको। कुतूहलतापूर्ण, के भएर कसरी भएर भन्ने देखिन्छ यसमा। हामीहरूले यतातिर भन्दाखेरि कालले नलगेको भन्छौँ, बिर्सिएको भन्दा नि कालले नलगेको भनेर भनिन्छ। यो कालले बिर्सिएको पनि ठिक छ, यसले फरक पारेको छैन, यो चलन हो, बनाइ कसरी भनिन्छ भन्ने। यो कालेबुङतिर बोलिने भाषा भए हुनाले यो ठिक छ। अनि सूर्यमान र लालवीरको बिचमा कुराकानी छ यो। लालवीरको खुट्टा नचल्ने भएको छ, खुट्टा मात्रै होइन, जो हर भनौँ न, हर भनेको शरीर अङ्ग, तल्लो खुट्टाहरू समेत जोडिएको हर नै नचल्ने भएको विषयमा खुट्टै नचल्ने भएपछि जिन्दगी नै बर्बाद भयो भनेर उसले भन्छ। भन्दाखेरि होइन, हौसला बुलन्द गर्नुपर्छ, परामर्श र निर्देशनलाई शिरोधार्य गर्नुपर्छ। परामर्श भने डक्टरको परामर्शलाई शिरोधार्य गर्नुपर्छ भन्दा त्यही वाक्यलाई लिएर वीरमानले तिमीले यस्तै भनेको थियौ भनेर यो लघुकथा सकिन्छ। पढ्दा पढ्दै सुरुमा मैले पढ्दाखेरि यो लघुकथा अन्त्य हुँदा मलाई मजा लागेन, किनभने अझै केही हुनुपर्ने थियो कि भन्ने जस्तो लाग्यो, पूर्ण छ कि छैन भनेर हेर्न खोजेँ मैले, फेरि दोहोऱ्याएर पढेँ। अलिकति यसमा कुन पात्रले के बोल्यो भन्ने प्रष्टता नहुँदाखेरि खालि बोलेका वाक्यहरू मात्र राखिएको छ, तर कसले भन्यो भन्ने कुरा नलाग्दाखेरि अलिकति अस्पष्ट भएको छ जस्तो लाग्यो। पछि पढेपछि त मैले त बुझेँ, पाठकलाई, सामान्य पाठकलाई बुझ्नलाई अप्ठ्यारो हुन्छ।
हजुर।
म त समीक्षक भएको हुनाले अब जसरी भए नि यसलाई पढ्नु पर्यो, के हो भन्ने कुरो भन्नु पर्यो, त्यसले गर्दाखेरि दोहोऱ्याएर तेह्राएर पढेँ। तर पाठक के हुन्छ भने उसलाई अप्ठ्यारो लागेर उसले बुझेन भने छाडिदिन्छ र यस्तै यो लघुकथा के हो के हो भनेर त्यसै छाडिदिन्छ। त्यो उद्देश्य पक्कै पनि लेखकको होइन। लेखकको उद्देश्य चाहिँ पाठकले पढेपछि उसकै जीवनमा ठ्याक्कै घटेको घटना जस्तो होस् भन्ने बनाउनुपर्छ। त्यो नै लघु लेखकको सफलता हो र लेख्नुपर्ने पनि त्यसै हो। त्यसैले लेखक जिम्मेवार हुन्छन् भन्ने कारण त्यो हो। खुलस्त, एकदमै स्पष्ट पाठकले बुझ्ने गरी लेख्नुपर्छ एउटा। अर्को यो लघुकथामा अरू त सबै ठिकै छ। यो लघुकथा कस्तो भयो भने घटनाहरू जोडिएको मात्रै भयो, यसले के त भन्ने कुरा नै भएन। मात्रै के भने एउटा सन्देश दिन खोजेको निर्देशनहरू, ठाउँमा कसैले दिएको निर्देशन, सुझाव अथवा गाडी चलाउँदा अगाडि देखिने साइनबोर्डहरू टाँस्या हुन्छ, त्यसमा जे लेखेको हुन्छ त्यो कुरा चाहिँ राम्रोसँग पालना गर्नुपर्छ भन्ने सन्देश यसमा दिएको छ। तर अलिकति कस्तो भने सामान्य तालले भयो, त्यसले गर्दा यो लघुकथा भन्दा पनि घटनाहरूको विवरण राखेर बनाइएको जस्तो मात्रै भयो। यसलाई अझै परिमार्जन गर्नु जरुरी छ। र यो कस्तो भने घटनाहरू त भए, त्यो घटनाबाट के त, त्यसपछि के, त्यो घटनाको खास राख्नुको तात्पर्य के त भन्ने कुरालाई उजागर गर्ने काम यसले उत्कृष्ट पुर्याउने भनिन्छ नि, त्यो काम गरेको छैन। यो लघुकथामा त्यो कुरा नभएको हुनाले म चाहिँ उहाँलाई एउटा सजेसन दिन्छु, सुझाव पनि दिन्छु र यसलाई पुनर्लेखन भन्न। अनि माथि चाहिँ के भने सुरुकै वाक्यमा अलिकति मिलाउनु पर्ला, जस्तो त्यसै दिन मरेको भए ढुक्क हुने थियो, कालले नलगेको, मैले चाहिँ नलगेको यहाँ नबिर्सेको पनि ठिक छ, कालले बिर्सिएको मात्रै भन्ने, बिर्सिएको भन्दा नि बिर्सिएको।
लालवीरले घरमा उसैलाई हेर्न आएका सूर्यमानलाई भन्ने छ। त्यो सूर्यमानलाई होइन कि सूर्यमानसँग आफ्नो गुनासो पोख्यो। सूर्यमानलाई भन्यो भने त गाली गरे जस्तो हुन्छ, त्यो सूर्यमानलाई गाली गरे जस्तो, त्यहाँ गाली गरे त होइन, के भने आफ्नै गुनासो पोख्या हो। त्यसले गर्दा हेर्न आएका सूर्यमानसँग आफ्नो गुनासो पोख्यो भन्नु, यसरी भन्यो भने यो कुरो स्पष्ट हुन्छ। नत्र सूर्यमानलाई भन्यो भन्दा त पहिलोपटक मैले पढ्दा सूर्यमानलाई गाली गरेँ, किन गाली गर्ने त, आफ्नो आफैलाई हेर्न आएछ मान्छे, उसैलाई किन गाली गर्नु पर्यो भन्ने जस्तो मैले बुझाएको थिएँ। तर होइन, सूर्यमानसँग आफ्नो गुनासो पोख्यो र ऊ ओछ्यानमै छटपटाइरहेको थियो। एकदम राम्रो छ, किनभने यो कुतूहलपूर्ण छ, यो पहिलो वाक्य आकस्मिक छ र यसले रहस्य पनि खोल्दैन, किन भने के भन्यो भन्ने एकदमै राम्रो। यो यस्तो सुरुवात चाहिँ असाध्यै राम्रो मानिन्छ लघुकथामा। कौतूहलपूर्ण, त्यसपछि समस्याको बीजारोपण र द्वन्द्वको सङ्केतन भनिन्छ सुरुवात गर्दाखेरि लघुकथामा। यो राम्रो छ यो वाक्य, तर त्यहाँ अलिकति मिलाउनु पर्ने छ। र अन्त्य पनि सामान्य तरिकाले अन्त्य भएको हुनाले यो प्रभावकारी त्यति भएन, सन्देश दिन खोजेको छ, अझै पनि स्पष्ट छैन। त्यसले गर्दा महेन्द्र मोक्तानज्यूलाई यति नै आज चाहिँ अलि अलि सुझावै सुझाव दिनु परेको रहेछ। त्यो सुझाव दिन्छु, तैपनि लघुकथा राम्रो छ, यसको निम्ति महेन्द्र मोक्तानज्यूलाई बधाई छ। ल अगाडि बढौँ, अब तपाईँको पालो मिसुजी।
हस् सर, मैले सुनेको छु सर, अर्कोमा देखि पनि रहेको छु, अरूमा चाहिँ अलिक ढिलो देखिँदो रहेछ, तर सुनिरहेकी छु सर। हजुरलाई धेरै धेरै आभार छ सर। हामी सिकाउ र सिकाउँ भन्ने उद्देश्यले अभिप्रेरित यो कार्यक्रममा उपस्थित रहेका छौँ। त्यसैले आज सरले धेरै सिकाए जस्तो लाग्यो भन्नुभएको छ। पक्कै पनि अझै राम्रा छन् सबै लोककथा, अझै उत्कृष्ट बनाउनको लागि मेहनत गर्नुभएको छ। त्यसैले उहाँहरू आभारको पात्र हुनुहुन्छ र यहाँहरूलाई त पक्कै पनि बधाई दिनै पर्छ। यहाँ कार्यक्रममा पढ्नु भनेको पनि एउटा यो लघुकथा भएको छ र यो सफलता हो भन्ने हामी ठान्दछौँ। त्यसैले सर्जकहरूलाई बधाई छ र फेरि पनि हाम्रा समीक्षकज्यूहरूलाई हामी आभार व्यक्त गरिरहन्छौँ। फरक भूमिकामा हामी सँगै छौँ तर फरक भूमिका छौँ, त्यसैले नै हामीले आभार व्यक्त गरेका हौँ। यति भन्दै मैले यहाँ लोककथा हेर्दै पनि छु। यता डिभाइसमा नदेखेको हुनाले अन्त देख्नुपर्ने भएर अलिकति हेर्न मन लाग्छ, त्यसैले मात्रै यहाँ मैले देखेकी छु। आदरणीय व्यक्तित्वहरू इन्दिरा चापागाई म्याम, प्रतिज्ञा प्रतिज्ञा, मोक्ष खतिवडा, सत्य अधिकारी, शिवहरि अधिकारी, रामराजा केसी, विश्व गौतम, कमला त्रिपाठी, नेत्र प्रसाद नेउपाने, शारदा शर्मा, बापी ज्याला .com पनि निहाल्दै गरेको देखेकी छु। नारायण कोइराला, वन्दना घिमिरे म्याम, शान्ता तिमसिना, विश्वराज अधिकारी सर, गीता तिवारी म्याम लगायत सम्पूर्ण सम्पूर्ण आदरणीय लोककथा प्रेमी मनहरूमा हार्दिक नमन एवं स्वागत गर्दै अब कार्यक्रमको अन्तिम लोककथा राख्न गइरहेकी छु। अहिले हामीले दुईवटा लोककथा वाचन र समीक्षा पनि सुनिसकेका छौँ र आजको लागि अन्तिम लोककथा रहेको छ। लघुकथाको शीर्षक सन्तानको माया। लोककथाकार हुनुहुन्छ जानकी कर्माचार्य, हरिसिद्धि ललितपुरबाट। जानकी दिदी मेरो दिदी हुनुहुन्छ, दिदीको लोककथा म वाचन गर्न गइरहेको छु। खुसी लागेको छ। लोककथा सन्तानको माया यसरी सुरु हुन्छ। आज साउने सङ्क्रान्ति चलन अनुसार पुरोहित पण्डितलाई सिधा दक्षिणा दिएर विदा गरेपछि नितेशको बुढाबुढीले जे भए पनि वर्षमा एक दिन आउने चाड साधारण तरिकाले मनाउने विचार गरे। भएका दुईटा सन्तानमध्ये छोरी ज्वाइँसँग विदेशमा छे। सबेरै फोन गरेर हेप्पी साउने सङ्क्रान्ति भन्दै थिए। धन्न याद रहेछ नेपालको चाड। छोरा बुहारी आफ्नो व्यवस्था गर्नु पर्यो भन्दै नाति नातिनी सहित छुट्टै आधुनिक घरमा बस्न गएका छन्। बुढा केही बोलेको छैन, तर सोचमा भने डुबेको देखिन्छ। आमाको मन भने आशावादी छ। छोरा बुहारी परिवार सहितै आउँछ कि भनेर आँखा बेला बेलामा ढोकातर्फ पुर्याउँछे। हुन त घर छोडेर गएदेखि नै छोराले फोनसम्म गरेको छैन। उनी आफैलाई सम्झाइ बसेकी छिन्, घर व्यवस्था मिलाउँदा फुर्सद पाएन होला भन्दै। बुहारी आधुनिक छे, पढे लेखेकी छे, माइती सम्पन्न छ, यसैले गर्दा उनी गर्व गर्ने भएकी। पैसा भए जे पनि गर्न सकिन्छ, खानादेखि नाना भने जस्तो किन्न पाइन्छ भन्थे। उनलाई बोल्यो भने बुढा रिसाउला भन्ने डर, तर छोराले नाति नातिनीले घरको खाना खान पाउँदैन भन्ने चिन्ताले सताउँछ। बच्चैदेखि छोरालाई पढाइमा राम्रो छ भनेर घर धन्दा सिकाइनन्, बुझ्ने भएपछि गरिहाल्छन् नि भनेर। बिहेपछि बुढाबुढीले नै घर धानी राखे। अब के गरे होला बुहारले, कति खै गरिहाल्यो होला। खुइया गर्दै लामो सास फेरी। बुढाले उनको मनको कुरा बुझे क्यारे। सधैँ अरूको लागि कति बाँच्ने, अब आफ्नो लागि बाँच्नुपर्छ बुढी। चराचुरुङ्गीले त हुर्किएपछि बच्चाहरू छोड्छन्, हामी त मान्छे पो त। फेरि हामीले आफ्नो कर्तव्य पुरा गरिसक्यौँ, अब उनीहरूलाई गरी खान दिनुपर्छ। एक अर्काको जिन्दगी बाँच्ने श्रीमान र श्रीमतीले मात्र हो। अब खाना खाउँ। यतिकैमा फोनको घन्टी बज्यो। बुढी छोरा बुहारी आउने आशमा हतारिँदै फोन उठाई। सन्तान जन्माएर मात्र के गर्नु, घर व्यवहार केही नसिकाएपछि। जागिर मात्र ठुलो पद भएर के काम, सब आफै गर्नुपर्छ। धन्न खान भने जानेको रहेछ। हेलो भन्न पाउँदै बुहारीले फोन काटी। र कथा समाप्त भएको छ। लघु कथाकार जानकी कर्माचार्य मेरो प्यारी दिदी हुनुहुन्छ। दिदीको लघुकथा पहिलोपल्ट हामीले कार्यक्रममा राखेका छौँ। निकै सुन्दर भावको लघुकथा पढ्न पाउँदा मजा लागिरहेको छ। समग्रमा यति भने यस लघुकथाको लघु समीक्षा गर्नुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतम सरबाट। दिदी सुन्दै हुनुहुन्छ, सुन्दै गरिरहनुहोला, सुन्दै रहनुहोला भन्ने अनुरोध पनि गर्छु। मनोहर पोखरेल सरलाई पनि हार्दिक नमन छ सर, स्वागत गर्छु। धीरज बराल सरलाई पनि हार्दिक नमन एवं स्वागत छ सर। गोपाल प्रसाद सङ्ग्रवाल सरलाई पनि स्वागत नमन गर्छु भन्दै सरलाई अब समय हजुरको पालो सर।
मिश्रजी धन्यवाद। यो तेस्रो चरण हो हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम शनिबार विशेषमा। तेस्रो लघुकथा पढिसक्नुभयो मिश्रजीले। यता अर्को फोन हेर्छु मैले, अलिकति त्यो एउटा फोन र अर्को फोनमा चाहिँ फरक समयमा आइराख्ने रहेछ, त्यसले गर्दा ल्यागिङ भन्छ अङ्ग्रेजीमा। तर मिश्रजीलाई मैले देखाएको छु, उहाँले मलाई देख्नु भएको छैन, दोस्रो फोनमा चाहिँ देख्नुहुन्छ होला। धेरैजना जोडिनु भएको छ, सबैलाई नमस्कार गर्छु। हाम्रो कार्यक्रममा जोडिँदै हुनुहुन्छ विश्वराज सर पनि जोडिनु भएको छ, अरूहरू पनि जोडिनु भएको छ। फेरि पछिल्लो समयमा यस्तै जोडिएर कार्यक्रममा प्रतिक्रिया भयो भने रमाइलो हुन्छ, पढ्न पाइन्छ, मजा हुन्छ, प्रश्नोत्तर पनि हुन्छ, नजानेको कुरा सोध्न नि पाइन्छ, छलफल गर्न नि पाइन्छ यहाँ। त्यसैले यो हाम्रो लघुकथा केन्द्रको उद्देश्य नै सिकाउँ र सिकाउँ भन्ने। आज यो सायद पहिलो पटक होला हामीले समीक्षा गर्न लागेको जानकी कर्माचार्यज्यूको। अनि मिश्रजीले मेरो दिदी भन्नुहुन्छ, अब तपाईँलाई नै प्रश्न सोध्छु, यो तपाईँलाई देखाउनु भयो कि भएन लेखिसकेपछि उहाँले
होइन सर, दिदीले लेख्नु भएको छ 20-25 वटा लघुकथा हाम्रो यसमा हाम्रो पेजमा उहाँले प्रेषित गरिसक्नु भएको छ।
देखाउनु भयो?
आज उहाँको लघुकथा रहेछ सर। मैले आज लता दिदीले छान्नु भएको हो, मलाई पछि थाहा भयो, म आज व्यस्त थिएँ, त्यसैले बेलुका साँझतिर देख्दा दिदीको लघुकथा देखेँ सर। अहिले नै हो मैले हेरेको, खुसी लाग्यो सर। समग्रमा यति मात्रै भने।
ए ल ल ठिक छ। त्यसो भने यो लघुकथा मनोवैज्ञानिक छ, एकदम राम्रो मनोवैज्ञानिक भाव चाहिँ यसको चाहिँ गजब छ। के भने सन्तानको माया शीर्षक छ। अनि आमाको मनमा छोराछोरीप्रति हुने भावनालाई व्यक्त गरिएछ यो लघुकथामा। यहाँ चाहिँ दुईटा कुरा तुलना गरिएको छ, एउटा छोरी एउटा छोरा। छोरी ज्वाइँसँग विदेशमा, छोरा चाहिँ छुट्टिएर आफ्नै व्यवस्था गर्छौँ भनेर अर्कै घरमा बस्ने, अलि आधुनिक घरमा बस्ने र साउने सङ्क्रान्ति पूजामा साउने सङ्क्रान्ति मनाउने मा छोराछोरी आउँछन् कि आउँदैनन् भन्ने आश हुँदा आश हुने कुरालाई छोरीले चाहिँ कमसेकम विदेश भए पनि फोन गर्छ, तर छोरो चाहिँ नजिकै भए पनि आउँदिन। अन्तिममा चाहिँ बुहारीले उल्टो बुवा छोरालाई गाली गरेर खाना मात्रै जाने छ, अरू केही गर्न सक्दैन भनेर बुहारीको फोन, त्यो व्यवहार र त्यो रुखो बोलीलाई लिएर अन्त्य गर्नुभएको छ। दुईटा पक्ष देखाइएको छ यहाँ चाहिँ आमा बाउको। एउटा आमा बाउले कति छोराछोरी भनेर कति उनीहरूसँगै पिर गर्छन् एउटा, दोस्रो चाहिँ छोरीले बाबुआमालाई माया गर्छन्, छोरा चाहिँ बुहारीतिर लागेर बाबुआमालाई वास्ता गर्दैनन् भन्ने यसमा देखाइएको छ। ती भए पनि जेसुकै उनीहरूको व्यवहार भए पनि बाबुआमा चाहिँ छोरा र छोरीलाई उत्तिकै माया गर्छन् र उनीहरूको अवस्था के छ, कस्तो छ, दुःख पाए कि पिर पाए भने चिन्ता गरिरहन्छन्। भनेपछि यसरी यो लघुकथामा राखिएको छ सन्तानको माया भनेर। एकदमै राम्रो छ लघुकथा, यसको भाव राम्रो छ, यसको जुन मनोवैज्ञानिक तरिकाले यो राखिएको छ एकदम राम्रोसँग राख्नु भएको छ उहाँले। अब फेरि एकपटक लघुकथा लेख्दाखेरि लघुकथामा के के चाहिन्छ त भन्ने सुरुकै मैले भनेको थिएँ के भने तत्त्व, लघुकथाका तत्त्व, लघुकथाको अङ्ग र लघुकथा विशेषता, यी तिनवटा कुरा छुट्याउनु पर्छ र यो कुरा बुझियो भने लघुकथालाई राम्रोसँग लेख्न सकिन्छ। राम्रो भन्नुको तात्पर्य के हो भने मानक, हामीले लेखेको लघुकथा मानक भयो कि भएन, हाम्रो उद्देश्य नै सबैको लघुकथा मानक होस्, नत्र के हुन्छ भने मानक नभएको लघुकथा सामान्य हुन्छ, त्यो सामान्य लघुकथा त्यतिकै हराएर जान्छ। त्यसैले गर्दाखेरि हामीहरूको उद्देश्य नै मानक लघुकथा लेख्ने हो। अब यसमा यो लघुकथामा केही सुधार गर्नुपर्ने पक्षहरू पनि छन्। यो लघुकथा यो संवादात्मक भन्दा पनि यो चाहिँ व्यास शैली भनिन्छ, त्यो भनेको के भने वर्णन गर्ने। एउटा कुरा यहाँ अलिकति मैले भन्न पर्ने के देखेँ भने लघुकथामा चरित्र वर्णन अथवा पात्रको वर्णन चाहिँ गर्न पर्दैन। जस्तो यहाँ चाहिँ के छ भने बुहारीका गुण अवगुणहरू धेरै छुट्याएर लामो लेखिया छ, त्यो आवश्यक छैन। एउटा मैले शब्द प्रयोग गर्छु, त्यो शब्दले 3-4वटा वाक्य नै उडाइदिन्छन्। जस्तो उदाहरणको लागि बुहारीलाई चाहिँ कुरा गर्दा बुहारी आधुनिक छे, पढे लेखेकी छे, माइती सम्पन्न छ, यसैले गर्दा उनी गर्व गर्ने भएकी छन्, पैसा भए जे पनि गर्न सकिन्छ, खानादेखि नाना भने जस्तो किन्न पाइन्छ भन्थे। यो बुहारीको हो। यसलाई एउटा शब्दले यति सबै कुरालाई जान्छ। एउटा नेपाली शब्द छ दुच्छर भन्ने। दुच्छर भनेको के भने दुष्ट, दुष्ट स्वभाव भएको र मुखाले, मुख्य त एकदम के भन्छन् चोथाले भन्छन् नि, जे पाए त्यही बोलिहाल्ने, अर्कालाई चाहिँ गाली गरिहाल्ने, यो दुच्छरले त्यो सबैलाई भ्याउँछ। त्यसले गर्दा यो लघुकथामा अलिकति वर्णन जति धेरै छन्, पात्र वर्णन अथवा परिवेश वर्णन, त्यो चाहिँ काटछाँट गर्नुपर्ने देख्छु मैले। जस्तो पहिलो वाक्य, आज साउने सङ्क्रान्ति चलन अनुसार पुरोहित पण्डितलाई सिधा दक्षिणा दिएर बिदा गरेपछि नितेशको बुढाबुढीले जे भए पनि वर्षमा एक दिन आउने चाड साधारण तरिकाले मनाउने विचार गरे। यो वाक्य पनि धेरै लामो भयो। यसको सुरुवात चाहिँ लघुकथामा आकस्मिक हुनुपर्छ, छोटो वाक्यबाट सुरु गर्नुपर्छ। हाम्रो रमेन्द्र सरको भनाइअनुसार सक्रिय वाक्य भने त्यो वाक्य हिँड्नुपर्छ। तात्पर्य यसको भन्ने के भने केही काम भइराखेको छ, त्यो कामको बिचैबाट भन्नुपर्छ। त्यो लघुकथाको पहिलो वाक्यको ढाँचा। अब यसलाई अलिकति सुधार गर्न मैले चाहिँ के यसलाई फेरि अझै अलिकति परिमार्जन गऱ्यो भने कस्तो होला भनेर मैले के भने मैले लेखेको भए पुरेत बाजेलाई बिदा गर्दा नगर्दै छोरीको फोन आइहाल्यो। छोरीले ह्याप्पी साउने सङ्क्रान्ति भनी। यो भन्यो भने के दुईटा वाक्य भयो, छोटा वाक्य पनि भयो, बिचैबाट भयो, पुरेतलाई पुरा गर्ने बित्तिकै फोन आयो भनेपछि त्यो सक्रिय वाक्य भयो। र त्यसले के भन्यो भने समस्याको बिजारोपण पनि गर्यो, द्वन्द्वको छोरी र आमाको द्वन्द्व सुरु हुन्छ कि अथवा केही हुन्छ भन्ने पनि सङ्केत गर्छ त्यसले। यसरी सुधार सुरु गर्यो भने सक्रिय वाक्य पनि भयो, आकस्मिक उठान पनि भयो। नत्र कस्तो भने अहिले भएको चाहिँ विचार गरे भने त्यो चाहिँ के हो भने कसैको मनमा पसेर भने जस्तो भयो। त्यसलाई अलिकति अझै अलि अलि सक्रियतिर लानु पर्यो र सकभर वाक्यहरू एकदम छोटा बनाउनु पर्छ, लामो वाक्य नबनाउँ। त्यो भएपछि के हुन्छ भने बुढाबुढीले आशीर्वाद दिए, त्यो पनि अब दिए, तैपनि छोराको फोन आइहाल्छ कि भनी बुढाबुढीले आशमा बसे। त्यो भनेपछि यो तिनवटा वाक्यले पहिलो लामो वाक्य अनि भएका दुई सन्तानमध्ये छोरी चाहिँ विदेशमा, सबैको फोन गरेर साउन भन्दै थिए, यी चाहिँदैन। अनि त्यसपछि हुन त छोरा बुहारी आफ्नो व्यवस्था गर्नु पर्यो भन्दै नाति नातिनी सहित छुट्टै आधुनिक घरमा बस्न गएका छन् है। अनि त्यो बुहारीको त्यो सबै गन्थनालाई मेटाएर बुहारी पढे लेखेकी आधुनिक भए पनि दुच्छर छे भनेर एउटा शब्द जो यति वाक्यले बुहारीको वर्णन चाहिँ हट्छ, घट्छन्। अनि त्यसपछि तपाईँले बुढा केही बोलेको छैन तर सोचमा भनेको बुढी हामी देखिन्छन्, उनी आशावादी छन्, छोरा बुहारी परिवारसहित आउँछ कि भनेर आँखा बेला बेला ढोकातर्फ पुर्याउँछन्। हुन त घर छोडेर गएदेखि नै छोराको फोनसम्म पनि गरेको छैन, यति भयो। त्यसपछि अनि अनि बल्ल अन्त्यतिर पुगिहालिन्छ यसपछि। त्यसपछि बुढाले भन्छन्, बुढाको कुराकानी बुढाको अगाडि ठिक छ एउटा के भने यो फेरि छोरालाई सिकाइएन, बुझ्ने कुरा बुझ्ने भएपछि आफै गरिहाल्छ नि भन्ने कुराले के हुन्छ भने तपाईँको रहस्य खुल्छ। अन्तिममा बुहारीले जे भन्छ त्यही कुरा यहाँ दोहोरियो। त्यसले गर्दा यो बिचैमा रहस्य नखोल्नु भन्छ लघुकथामा। रहस्य खोल्यो भने त्यसको प्रभावकारिता घट्छ। त्यसैले बच्चैदेखि छोरालाई पढाइमा राम्रो छ भनेर घरमा घरधन्दा सिकाइएन, बुझ्ने भएपछि गरिहाल्छ नि भनेर बिहेपछि बुढाबुढी नै घरमा धानी राखे, यो चाहिँदैन। त्यसले गर्दाखेरि मात्रै के भने उनीलाई बोल्यो भने बुढा रिसाउला भन्ने डर, तर छोराले नाति नातिनाले, छोरा नाति नातिनाले, यो छोराले काट्नु होला, छोरा कमा नाति नातिनाले घरको खाना खान पाउँदैन भन्ने चिन्ताले सताउँछ। यो आमा भएपछि आफ्नो छोराछोरीप्रति हुने यसले चाहिँ माया देखाएको छ, यो यहाँ राख्नु होला। त्यसपछि अब के गर्यो होला बुढाले, के गर्यो होला, खोइ यो गर्दै लामो सास फेरि भनेपछि यो वाक्य चाहिँ आवश्यक छ, किनभने यसले अगाडि बढाउँछ लघुकथालाई। अनि बुढाले उनको कुरा बुझे चाहिँ भनेर त्यहाँ कुराकानी हुन्छ र अन्तिममा ठिक छ यो यत्तिकैमा फोनको घन्टी बज्यो, बुढी छोरा बुहारी आउने आशामा हतारिँदै फोन उठाई, त्यसपछि हेलो भन्न नपाउँदै बुहारीले फोन काटी भनेर जुन वाक्य राख्नु भएको छ एकदमै राम्रो छ। अन्त्य चाहिँ राम्रो छ यसको, के भने जुन कुरो दर्शाउन खोजेको हो, माथि एउटा शब्द बुहारी दुच्छर बुहारी भन्ने मैले जुन भने त्यसको कुरो आएर तल प्रमाणित भयो। त्यसले गर्दाखेरि यो लघुकथा मनोवैज्ञानिक हिसाबले एकदमै राम्रो छ, शीर्षक पनि राम्रो छ यसको, अन्त्य पनि राम्रो गर्नुभएको छ। यसको सुरुवात र विकास भावमा चाहिँ वर्णन अलि धेरै भएको हुनाले चरित्र वर्णन, परिस्थिति वर्णन, पात्र वर्णन भनौँ न, तिनीहरूलाई सकभर घटाएपछि एकदम राम्रो लघुकथा बन्छ। लघुकथा नै लेख्दै जाने हो। एउटा मैले पढाएको थिएँ कता हो, लघुकथा कस्तो हुन्छ भने एकोन्मुखी। एकोन्मुखी भने चाहिँ कस्तो भने उद्देश्य एउटा राख्ने, अनि त्यसपछि त्यसको दायाँ बायाँ नहेरेर सिधा त्यही उद्देश्यमा मात्रै फोकस भएर लेख्ने, त्यसलाई एकोन्मुखी भनिन्छ। उदाहरण दिँदाखेरि महाभारतको उदाहरण दिन्छन्। गुरु द्रोणाचार्यले सबैलाई शास्त्र सिकाएर शास्त्र अनि अस्त्र चलाउन पनि सिकाइसकेपछि चराहरू झुन्डाएर प्रत्येक आफ्ना शिष्यहरूलाई सोधे अरे, 10-8 चरा टाढै, ल तिमीहरूले के देख्छौ चराको, त्यो देखेर धनुकाँड ताकेर हाण भन्दाखेरि अरूहरूले चाहिँ मैले चरो देखेँ, कसैले चाहिँ मैले चरै देखेन भने, कसैले चाहिँ मैले चरोको टाउकोसम्म देखेँ भने, अर्जुनले चाहिँ मैले यो चराको आँखा देखेको छु भनेर भनेपछि त्यति तिखो हुनुपर्छ हेर्ने दृष्टि पनि। त्यो तिखो दृष्टि भयो भने एकोन्मुखी हुन्छ भन्ने उदाहरण लघुकथामा दिइन्छ। लघुकथा पनि त्यस्तै, चरो होइन कि चराको टाउको आँखा मात्र, एउटा आँखा मात्र देख्ने दृष्टि हुनुपर्छ, त्यसलाई एकोन्मुखी भनिन्छ। त्यति तिखो हुन्छ। र लघुकथाको बुनोट पनि अन्तिममा गएर च्वास्स घोच्ने पिनको टुप्पो जस्तो हुन्छ भन्ने उदाहरण त्यही हो। राम्रो लेख्ने प्रयास गर्नुभएको छ, लेख्दै गर्नुहोला। यो प्रयासै हो सबैको, हामी सबैको। यति अलि धेरै उहाँलाई चाहिँ आज धेरै नै सुझाव भयो जस्तो छ, तर लेख्न नछोड्नु होला, सिक्दै जाने हो, लेख्दै जाने हो, फेरि केरमेट आफैले गर्दै जाने हो। लघुकथाको यही सिकाउँ र सिकाउनै हो। यति भन्दै उहाँको लघुकथा उहाँलाई धेरै धेरै बधाई भन्दै मैले यो पनि टुङ्ग्याउँछु। धन्यवाद। मिसुजी, अब तपाईँको पालो।
हजुर सर, धेरै धेरै आभार छ सर। जानकी कर्मचारी दिदी पहिला पहिला सर धेरै वर्ष अगाडि उहाँले लामो कथाहरू नै लेख्नुहुन्थ्यो र अहिले अचेल लघुकथा लेख्न थाल्नुभएको छ। सरको सुझाव एकदमै उहाँको लघुकथा उत्कृष्ट बनाउनुको लागि धेरै मार्ग प्रशस्त हुनेछ। दिदीले पनि यहाँ सरलाई आभार व्यक्त गर्नुभएको छ सर, सो कार्यको लागि। मैले यहाँ कमेन्ट ठ्याक्कै भर्खरै पेस्ट गर्नुभएको देखेकी छु। दिदीलाई बधाई छ दिदी, अझै उत्कृष्ट लोककथाहरू लेखनको लागि शुभकामना छ। सरले भन्नुभयो कि लोककथा एकोन्मुखी हुनुपर्छ, हुन त हामीले अलिक बढी नै लेख्छौँ जस्तो लाग्छ, कहिलेकाहीँ हाम्रा लोककथाहरू पनि हामी आफै नबुझ्ने पनि हुन्छन् होइन सर, त्यो स्वाभाविक हो। तैपनि दिदीलाई पनि लेख्न नछोड्नु भन्छौँ र सबै आदरणीय लोककथा प्रेमी, साहित्य प्रेमी सम्पूर्णमा लोककथा लेखिरहनु हुन हामीले आह्वान पनि गर्छौँ, किनभने हामी लोककथा विकासको अभियानमा छौँ, लोककथा विधा विकासको लागि भनौँ, यसको लागि उन्नयनको लागि हामी अभियानमा छौँ। यो पनि एउटा अभियान हो, त्यसैले हामी यहाँलाई आह्वान पनि गर्छौँ, अनुरोध गर्छौँ, अपेक्षा छ, शुभेच्छा छ, शुभकामना पनि व्यक्त गर्छौँ भन्दै यहाँ मैले तुलसी पण्डितज्यू, विष्णु प्रसाद पौडेल अपरिचितज्यूलाई देखेकी छु भर्खरै, यहाँलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछौँ। जो जसले जहाँ जहाँबाट हेर्नुभएको छ, कार्यक्रम पुरै हेर्न छुटाउनु भएको छ भने फेरि पनि सुन्नुहोला। सबै कार्यक्रमहरू राम्रा छन्, उत्कृष्ट छन्, हामीलाई मार्ग प्रशस्त गराउँछन् नै, तैपनि हामी आफै सहभागी भएका यो कार्यक्रमले अझै बढी मार्ग प्रशस्त गर्नेछन् भनेर पनि हामीले विश्वास गरेका छौँ। त्यसैले यहाँलाई विशेष अनुरोध पनि गर्छौँ, यहाँ प्रत्यक्ष रूपमा उपस्थित भएर हाम्रो कार्यक्रम हेर्नुहोला र हामीलाई सुझाव सल्लाह पनि दिनुहोला भन्दै यतिन्जेलसम्म रहनुभएकोमा यहाँलाई आभार व्यक्त गर्दछौँ भनौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट र लोककथा हाम्रो आफ्नो भूमिकामा रहेका हामी परिवारलाई पनि मेरो तर्फबाट आभार व्यक्त गर्दछु। र आजको लागि लोककथा लेख्नुहुने लोककथाकारहरू हुनुहुन्छ प्रेम न्यौपाने प्रहरज्यू, महेन्द्र मोक्तानज्यू र जानकी कर्माचार्य दिदी। यहाँहरू लोककथा सर्जक त्रयलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र व्यक्तिगत रूपमा डाक्टर कुसुमाकर शर्मा गौतम सर टाढा हुनुहुन्छ, धेरै टाढा क्यानाडा, उहाँको दिन सुरु भएको छ, सरलाई शुभ दिन भन्दै विशेष आभार व्यक्त गर्दछु। र सम्पूर्णमा आभार व्यक्त गर्दै फेरि पनि अर्को शनिबार हामी साँझको 8:30 बजे उपस्थित हुने नै छौँ भन्दै भोलि पनि त्यही समयमा यही पेजमा हाम्रो अर्को कार्यक्रमको नामबाट उपस्थित हुने नै छौँ। हामी सबै साथ साथ रहनेछौँ भन्दै अब हामी बिदा गर्छौँ होला, होइन सर?
हो, हामी बिदा हुन्छौँ। त्योभन्दा अगाडि मैले चाहिँ के जोडेँ भने जानकी कर्माचार्यज्यूको यो लघु कथा उहाँले जुन लेख्नु भएको छ यसमा चाहिँ कथा लेख्नुहुन्छ भन्ने झलक चाहिँ आउँछ।
हजुर।
कथामा परिस्थिति वर्णन, भूमिका र पात्र परिचय हुन्छ। त्यसैले यो लघु कथामा त्यो कुरो देखिन्छ, मैले त्यहीलाई भनेको हो। उहाँको लेखन चाहिँ राम्रो छ, लेखनी चाहिँ एकदमै राम्रो छ।
हजुर।
कथा जुन आख्यान लेख्ने तरिका हो उहाँको चाहिँ एकदमै राम्रो छ। खालि यसबाट लघुकथामा हुनुपर्ने विशेषता र कथाभन्दा फरक अलिकति हुनुपर्छ भन्ने मैले उहाँलाई सुझाव दिएँ हुँ, तर उहाँको लेखनी एकदमै राम्रो छ। ल, यति भन्दै अब म पनि कार्यक्रमबाट बिदा हुन्छु। मेरा दिनहरू सुरु भए अब। यहाँहरूलाई शुभरात्रि, नमस्कार।
दिन सुरु हुने सम्पूर्णमा शुभ दिन, यहाँहरूको सशक्त एकदम ऊर्जावान होस् दिन बितोस् र हामी सबैलाई शुभरात्रि भन्दै बिदा हुन्छौँ। हस्त, जय लोककथा, जय साहित्य।